दमक नगरपालिका वडा नम्बर 10 मा रहेको ऐतिहासिक इन्द्रेणी ताल र सिमसार क्षेत्र विकासको पर्खाइमा उपेक्षित रहेको छ। करिब 2 दशकदेखि अस्तित्वमा रहेको यो ताल पूर्वाञ्चलकै पुरानो मानव निर्मित तालका रूपमा चिनिए पनि यसको संरक्षण र विकासमा कुनै ठोस कदम चालिएको छैन। सिँचाइको उद्देश्यले करिब 5 दशकअघि भालु खोलामा निर्माण गरिएको यो तालले स्थानीय क्षेत्रमा कृषि उत्पादनमा योगदान दिएको भए पनि यसको व्यवस्थापनमा स्थानीय सरकार र सम्बद्ध निकायले चासो देखाएको देखिँदैन। तालको आसपास कच्ची सडक निर्माण भए पनि अन्य पूर्वाधारहरूको अभावले यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न असम्भव जस्तै देखिएको छ। बजेट अभाव र राजनीतिक अस्थिरता जस्ता कारणले तालको विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार हुन नसक्दा यसको दिगो विकास प्रभावित भएको छ। पूर्व पश्चिम राजमार्गभन्दा करिब 7 किलोमिटर दक्षिणमा रहेको यो तालले क्षेत्रीय आर्थिक विकास र पर्यटन प्रवर्धनको सम्भावना बोके पनि सरकारी ध्यान नपुग्दा उपेक्षित रहनु परेको स्थानीयको गुनासो छ। तालको वरपर आधारभूत पूर्वाधार जस्तै विद्युत, शुद्ध खानेपानी, सार्वजनिक शौचालय र चौताराको अभाव छ। साथै ताल व्यवस्थापन समिति र स्थानीय सरकारको उदासीनताका कारण यो ताल अझै पनि आफ्नो पुरानै स्वरूपमा सीमित रहनु परेको छ। स्थानीयले तालको सौन्दर्यकरण र विकासका लागि पहल गर्न पटक पटक दबाब दिए पनि समस्या समाधानका लागि कुनै दीर्घकालीन योजना नआउनु निराशाजनक छ। अन्य क्षेत्रका तालहरूले संरक्षित स्थानका रूपमा परिचय बनाइसक्दा पनि इन्द्रेणी ताल भने विकास र संरक्षणका लागि अझै सङ्घर्षरत छ।